प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक, कसको नाममा कति छ त यस विषयमा विशेष जानकारी। बालेन शाहसँग फेसबुक, युट्युब र टिकटकबाट कमाएको 1 करोड 46 लाख रुपियाँ नगद, श्रीमतीको नाममा 190 तोला गरगहना, काठमाडौँमा 7 तले घर अनि 10 बिघा भन्दा बढी जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख। गृहमन्त्री सुदन गुरुङको नाममा 19 रोपनी जग्गा, 89 तोला सुन अनि 6 किलो चाँदी, 48 लाख भन्दा बढी पर्ने कार समेत रहेको खुलासा। भेटिँदैनन् हराएका सबै मोटरसाइकलहरू, 9 महिनामा 1862 हराए, 555 मात्रै भेटिए भन्दै गरियो गुनासो। सरकारवालाको एकै स्वर, कर्णालीमा प्रकृतिको विनाश रोक्दै कसरी अगाडि बढ्न सकिन्छ त भन्दै सांसदले उठाए प्रश्न। ऊर्जा मन्त्री श्रेष्ठसँग 15 तोला सुन र 58 लाख रुपियाँसम्मको मौजुदा बैंक ब्यालेन्स र अरू के के छ त यस विषयमा विशेष जानकारी। भौतिक मन्त्री लम्सालसँग 90 लाख रुपियाँ नगद, जग्गा जति परिवारको नाममा के कति छ त जग्गा, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री बालेनलाई मोदीको निम्तो, कहिले जाँदैछन् त प्रधानमन्त्री बालेन शाह दिल्ली, यस विषयमा विशेष जानकारी। देशभरका अस्पतालमा एमआरआई, सिटी लगायतका उपकरणको गुणस्तरीय चेक जाँच गर्न डाक्टर अधिकारी र डाक्टर जोशीलाई लगाइयो सरकारबाट जिम्मेवारी। सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई गाली गलौज गर्ने युवकलाई लगाइयो परिवारको जिम्मा। फेवातालको जग्गा दूषित दर्ता भनेको के हो, किन पाइँदैन त मुआवजा, यस बारेमा विशेष जानकारी। नयाँ कार्यविधि नआउँदासम्म आइतबार पनि ओपिडी सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। देउबा पक्षलाई काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले भने अदालततिर होइन महाधिवेशनतिर लागौं भन्दै गरे अनुरोध। राप्रपा विवाद, एक साताभित्र महाधिवेशन घोषणा गर्न दियो अल्टिमेटम। श्रमदान मार्फत पर्यटकीय स्थल घोडेपानी जोड्ने सडक मर्मत गरिने तयारी। जेनजी आन्दोलनका क्रममा फरार एकजना कैदी काठमाडौँबाट पक्राउ। ग्यास सिलिन्डर पड्किँदा 3 जना घाइते, हेलिकप्टरबाट गरियो उद्धार। संवादबाटै पार्टीको समस्या समाधान हुन्छ, काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। झापामा 3वटा मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु, 4 जना घाइते। काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भने मेरो कारणले दलको नेता चयनमा ढिलाइ भयो भन्नु असत्य र भ्रामक भएको खुलासा। लिङदेललाई धवल पक्षको अल्टिमेटम, ताजा जनादेश बाहेक राप्रपासँग अर्को विकल्प छैन भन्दै दिए चेतावनी। विद्यार्थी संगठनलाई संविधान वेद भट्टराईले भने निर्वाचित निरङ्कुशताको खतरनाक हुन्छ, लड्न तयार रहनुहोस् भन्दै गरे अनुरोध। प्रचण्डले नेपालमा माओवाद र माओवादीलाई कसरी विलय गराए त, 10 वर्षे जनयुद्धको भरमा जन्मिएको लोकतन्त्रलाई आखिरीमा माओवादबाटै गराइयो पत्तासाफ भन्दै उठाइयो प्रश्न। 2082मा एमालेका लागि पीडाको वर्ष, सत्ता ढल्यो, मन ढल्यो अनि सम्बन्ध पनि टुट्यो। केपी ओली अहिले जेल समेत परे भन्दै गरियो यस्तो टिप्पणी। फास्ट ट्र्याकबाट कानुन निर्माण प्रक्रियामा अगाडि बढाउँछौँ भनी सभामुख अर्यालले दिए यस्तो प्रतिक्रिया। लोकसेवाको दलित कोटामा गैर दलित उत्तीर्ण, न्याय खोज्दै देवकृष्ण पुगे अदालत। 19 किलो गाँजा सहित युवक काठमाडौँबाट पक्राउ। फेरिँदै सत्ता सञ्चालनको शैली, बालुवाटार होइन सिंहदरबारबाट चल्छ सरकार भन्दै लगाइयो यस्तो आरोप। भरुवा बन्दुक सहित 2 जना व्यक्ति उदयपुरबाट पक्राउ। अर्थमन्त्री वाग्लेसँग 12 करोड 75 लाखको घर जग्गा, 1 करोड 90 लाख रुपियाँ बैंकमा मौजुदा, अरू के के छ त यस विषयमा विशेष जानकारी। रविको मुद्दा फिर्ताको निर्णयमा सर्वोच्चले जटिल कानुनको प्रश्न उठाउँदै देखाइयो 8वटा आधार, के हुन सक्छ त यस विषयमा विशेष जानकारी। मन्त्री प्रतिभा रावलसँग बुढा नीलकण्ठ र बारामा जग्गा, 25 तोला सुन अनि 20 लाख रुपियाँ ऋण भएको खुलासा। परराष्ट्र मन्त्री खनालको सम्पत्ति 6 कम्पनीमा लगानी, 22 तोला सुन अनि अरू के के देखाए त यस विषयमा महत्त्वपूर्ण जानकारी। पर्यटन मन्त्री पौडेलको सम्पत्ति विवरणमा देखाए भाउजूको नाममा रहेको घर, अरू सम्पत्ति कति छ त यस विषयमा महत्त्वपूर्ण जानकारी। शिक्षा मन्त्री पोखरेलको सम्पत्ति घर जग्गा, सेयर, सवारी साधन लगायत 24 करोड भन्दा बढी सम्पत्ति रहेको खुलासा। कानुन मन्त्री सोभिता गौतमसँग 10 लाख रुपियाँ बैंक ब्यालेन्स, 15 तोला सुन अनि प्राय सम्पत्ति श्रीमान गिजेन्द्रसँग रहेको खुलासा। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनु होला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री बालेन शाह बालेनको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार साँझ प्रधानमन्त्री शाहसहित मन्त्री परिषदको सबै सदस्यको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सार्वजनिक भएको विवरण अनुसार प्रधानमन्त्री शाहकी पत्नी सबिना काफ्लेको नाममा 190 तोला गरगहना रहेको उल्लेख गरिएको छ। सुन, चाँदी, हिरा लगायतका गरगहना 190 तोला रहेको सम्पत्ति विवरण अनुसार उल्लेख गरिएको छ। उक्त सम्पत्ति प्राप्तिको स्रोत पैतृक रहेको सम्पत्ति विवरणमा उल्लेख समेत गरिएको छ। अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारको नेतृत्व गरिरहेका बालेन शाहको मौजुदा बैङ्क खातामा उनको 1 करोड 46 लाख रुपियाँ क्यास समेत रहेको उल्लेख गरिएको छ। उनले त्यो सबै रकम फेसबुक, युट्युब र टिकटक जस्ता सामाजिक सञ्जालबाट कमाएको समेत उल्लेख गरेका छन्। उनको पैतृक सम्पत्तिमा काठमाडौँमा 7 तले घर अनि 10 बिघा भन्दा बढी जग्गा आफ्नो पुर्ख्यौली जमिन रहेको समेत उल्लेख गरेका छन्। पछिल्लो समयमा मन्त्री परिषदको बैठकमा यस विषयमा सार्वजनिक रूपमा उठेका प्रश्नहरूको विषयमा पनि जवाफ दिने बताइएको छ। यस्तै अरू मन्त्रीहरूको पनि सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। पछिल्लो समय सबै सम्पत्ति विवरण सार्वजनिक भएपछि प्रधानमन्त्री बालेन शाहका मन्त्रीहरूको कोसँग कति सम्पत्ति छ त भन्ने विषयमा प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयले गृहमन्त्री सुदन गुरुङको सम्पत्तिको विवरण पनि सार्वजनिक गरेको थियो। विवरण अनुसार उनी तथा उनको परिवारको नाममा विभिन्न स्थानमा ठूलो परिमाणमा जग्गा, सेयर, बैङ्क मौजुदा, सवारी साधन र सुन रहेको समेत उल्लेख गरिएको छ। गृहमन्त्री सुदन गुरुङको व्यक्तिगत नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको छ भने त्यस्तै उनको पिता दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा जग्गा रहेको विवरणमा उल्लेख गरिएको छ। उनका बाजे रामलाल गुरुङको नाममा गोरखामा चुनबरी क्षेत्रमा 221 रोपनी जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। सेयर लगानीतर्फ पनि उनको उल्लेख्य सम्पत्ति देखिएको छ भने होप होल्डिङ प्रणालीको नाममा 30,000 किता सेयर र लमुङ प्रिमियर अपार्टमेन्टमा 57,000 किता सेयर रहेको समेत उल्लेख गरिएको बुझिएको छ। धितोपत्र बजारमा स्वीकृत विभिन्न कम्पनीहरूमा गरी करिब 2,74,56,000 रुपियाँ बराबरको लगानी रहेको जानकारी गराइएको छ। त्यस्तै एडभेन्चर भिल्ला प्रणालीको 70,000 थान सेयर करिब 70 लाख रुपियाँ समेत रहेको उल्लेख गरिएको विवरणमा बताइएको हो। सवारी साधनतर्फ लगुम प्रिमियर अपार्टमेन्टको नाममा एक थान कार रहेको छ भने जसको मूल्य 47,99,000 रुपियाँ रहेको बताइएको छ। बैङ्क मौजुदा अनुसार लक्ष्मी सनराइज ब्याङ्कमा 5,35,000 रुपियाँ, नोबेल बैङ्कमा 56,25,000 रुपियाँ र सानिमा बैङ्कमा 1,500 रुपियाँ रहेको समेत उल्लेख गरिएको छ। त्यसै गरी गृहमन्त्री गुरुङकोसँग 79 तोला सुन रहेको र विवरणमा उल्लेख समेत गरिएको बताइएको छ, जसलाई पैतृक सम्पत्ति भनेर पनि उल्लेख गरिएको हो। भ्रष्टाचार निवारण ऐन अनुसार सार्वजनिक पद धारणा गरेका व्यक्तिले पद बहाल गरेको 60 दिनभित्र प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अहिलेको अवस्थामा प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण उल्लेख समेत गरेका छन्। अब आउने मन्त्रीहरूको विषयमा पनि अब सबैसँग छलफल गरी यस विषयमा कस्ता धारणा बनाउन सकिन्छ त भन्ने विषयमा पनि उल्लेख गर्ने प्रधानमन्त्रीको स्वकीय सचिवले जानकारी दिएका हुन्। कानुन मन्त्री सोभिता गौतमले पनि सम्पत्ति विवरण सार्वजनिक गरेकी छिन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा आज प्रकाशित सम्पत्ति विवरण अनुसार मन्त्री गौतमको विवाहमा 10 तोला र पैतृक 5 तोला सुन देखिएको छ। पैतृक 9 तोला चाँदी देखिएको छ भने विवाहमा 1 तोला हिरा प्राप्त भएको पनि उनको विवरणमा उल्लेख गरिएको छ। साथै बैङ्कतर्फ एनआइसी एसियामा 3,68,667 रुपियाँ र राष्ट्रिय वाणिज्य बैङ्कमा 46,774 रुपियाँ, नोबेल ब्याङ्कमा 4,81,767 रुपियाँ, माछापुच्छ्रे बैङ्कमा 1,44,553 रुपियाँ देखाइएको छ। ग्लोबल बैङ्कमा 8,874 रुपियाँ देखाइएको छ भने व्यवसायबाट लगानी र तलब भनेर नगद विवरण समेत देखाइएको छ। Globe Trade, Himalayan Trade and Tour ट्रेक्समा 50% share, Soma मल्टिपक्स कम्पनीमा प्रति किता 100को दरले 6,000 5 सेयर किता र प्रमोटर सेयर समेत रहेको उल्लेख गरिएको छ। गाडी खरिदको लागि राष्ट्रिय वाणिज्य बैङ्कमा 20 लाख, एभरेस्ट बैङ्कमा 25 लाख लिएको उल्लेख गरिएको छ। श्रीमान हृदयेन्द्र घिमिरेले 95 लाखको गाडी खरिद गरेको उल्लेख गरिएको छ। राष्ट्रिय वाणिज्य बैङ्कबाट ऋण लिएर गाडी खरिद गरेको जनाइएको छ। 2,75,000को स्कुटर खरिद गरिएको पनि सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। पछिल्लो समय सबै सम्पत्ति विवरण उल्लेख गरिसकेपछि प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरूले आफ्नो विषयमा पनि जानकारी दिएका छन्। पछिल्लो समय मन्त्रीहरूको विवरण अनुसार नै भूमि व्यवस्था मन्त्री प्रतिभा रावलको विषयमा पनि अहिले देखिएको सम्पत्ति विवरण उल्लेख गरिएको छ। सहकारी तथा गरिबी निवारण र सङ्घीय मामिला एवं सामान्य प्रशासन मन्त्री रहेकी प्रतिभा रावलको नाममा पनि सम्पत्ति विवरण सार्वजनिक भएको छ। आइतबार सार्वजनिक सम्पत्ति विवरण अनुसार उनको नाममा काठमाडौँको बुढा नीलकण्ठमा 5 आनामा घर बनेको घर जुन जग्गा 70 लाखमा खरिद गरेको उनले बताएकी छिन्। यो उनको पतिले जोडेका हुन्। प्रतिभा रावलको नाममा बाराको कालाबीमा 10 धुर जग्गा छ भने जुन उनको 5 लाख रुपियाँमा खरिद गरेको हुन्। उनीसँगै सुन तथा गरगहना 25 तोला सुन छ भने नबिल बैङ्कमा 3 लाख, ग्लोबल आइएमई बैङ्कमा 1,74,000, एभरेस्ट बैङ्कमा 20 लाख रुपियाँ नगद मौजुदा रहेको पनि विवरणमा उल्लेख गरिएको छ। विभिन्न कम्पनीको खरिद 1 लाख मूल्यको साधारण सेयर समेत रहेको बुझिएको छ। एभरेस्ट बैङ्कमा 20 लाख रुपियाँ ऋण तिर्न बाँकी रहेको छ भने 44 लाख मूल्य बराबरको साधन समेत रहेको उल्लेख गरिएको छ। यस्तै पछिल्लो समयमा मन्त्रीहरूको विवरण सार्वजनिक गर्दै गर्दा यस विषयमा प्राप्त जानकारी अनुसार धेरैबाट अहिले सबै सम्पत्तिको विवरण उल्लेख गरिएको छ। यस विषयमा भने सीता वादीको सम्पत्ति विवरणमा धेरै नरहेको उल्लेख गरिएको छ। उनको घरमा 2वटा बाख्रा र 20वटा कुखुरा मात्रै रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेको नाममा 12 करोड 75 लाखको घर जग्गा रहेको खुलाइएको छ। ललितपुरको सानेपा, भैँसीपाटी, काभ्रेको धुलीखेल र तनहुँको बन्दीपुरमा जग्गा रहेको उनले जानकारी समेत दिएका छन्। भैँसीपाटीको 4 आना 3 पैसा जग्गा 50 करोड, सानेपामा जग्गा 2 करोडमा किनेको विवरण समेत उल्लेख गरिएको छ। धुलीखेलमा 9 आना जग्गा 3 करोड 75 लाखमा र बन्दीपुरमा 2 करोडको जग्गा समेत किनेको उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय रोजगारी, निजी निवास बिक्री तथा बैङ्क ऋण र व्यक्तिगत सापट्टिबाट सम्पत्ति विवरण जम्मा गरेको उनले विवरणमा उल्लेख गरेका छन्। यस्तै अर्थमन्त्री वाग्लेसँग 4 करोड 50 लाखको सेयर र 54 तोला गरगहना समेत रहेको उल्लेख गरिएको छ। अहिलेको अवस्थामा मन्त्रीहरूको सम्पत्ति देखेर धेरै नागरिकहरू दङ्ग नै परेका छन्। यो सम्पत्ति कहाँबाट आयो त भन्ने विषयमा भने धेरै धेरैको चासोको विषय समेत बनेको छ। यता देशव्यापी रूपमा रहेका अरू मन्त्रीको तुलनामा अहिलेको अवस्थामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीको नाममा 20वटा कुखुरा र एउटा कुकुर रहेको समेत बताइएको छ। आइतबार सार्वजनिक सम्पत्ति विवरणमा उनले यस्तो उल्लेख समेत गरेको बुझिएको छ। मन्त्री वादीले आफूसँग एउटा स्कुटर, 3वटा ल्यापटप र 2वटा मोबाइल पनि रहेको सम्पत्ति विवरणमा उल्लेख समेत गरेकी छिन्। उनको श्रीमानसँग पल्सर मोटरसाइकल रहेको उल्लेख समेत गरिएको छ भने नगद 50,000 रुपियाँ र बैङ्कमा उनी र उनको श्रीमानको नाममा 15 लाख रुपियाँ रहेको समेत उल्लेख गरेको बुझिएको छ। मन्त्री वादीसँग सुन 18 तोला, चाँदी 15 तोला रहेको समेत उल्लेख गरिएको छ। उक्त सुन चाँदी विवाहमा प्राप्त भएको सम्पत्ति विवरणमा उल्लेख गरिएको हो। मन्त्री वादीको नाममा सुर्खेतमा 79 वर्ग मिटर क्षेत्रफलको जग्गा समेत रहेको बुझिएको छ। अहिलेको अवस्थामा अरू मन्त्रीहरूको विवरण हेर्दा उनको सम्पत्ति सबैभन्दा कम समेत देखिएको बुझिएको छ। यस्तो अवस्थामा उनीसँग अरू पनि सम्पत्ति हुन सक्ने अनुमान गरिएको हो। नेपालको राजनीतिक इतिहासमा प्रत्येक वर्ष कुनै न कुनै छाप छोडेर गएको छ। वर्ष 2082 साल पनि अपवाद नै रहेन, कुनै अवस्थामा पनि यो हुन सकेको देखिएन। यो त नेपालको राजनीतिक इतिहासमा उथलपुथलको वर्ष पनि बन्न पुगेको छ। दुर्गा प्रसाई लगायतका समूहले राजा सहितको हिन्दू राज्य मागका साथ यो वर्षको सुरुवातमा भएको आन्दोलनका साथमा जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध आवाज उठाउनलाई केही हौसाएको समेत बुझिएको छ। तर वर्षको पहिलो 6 महिना बित्न नपाउँदै तत्कालीन प्रतिनिधि सभा पछिल्लो 10 वर्षमा दोस्रो पटक मिलेर बनेको सरकार 26वटा सामाजिक सञ्जालका प्लेटफर्मलाई प्रतिबन्ध लगाउने निर्णय गर्यो। सामाजिक सञ्जालमा प्लेटफर्महरूलाई नियमन गर्नुमा उल्टै सरकार बन्द गर्नेतर्फ अग्रसर रह्यो र त्यसलाई बन्द गर्दा एकदमै ठुलो क्षति समेत बेहोर्नु पर्यो। स्वतन्त्रताको भरपूर प्रयोग गर्दै सामाजिक सञ्जाल प्लेटफर्ममा रमाएका पुस्तालाई सरकारले यो निर्णय गर्दा थप असन्तुष्ट हुन पुगेका थिए। जेनजीको नाममा पछिल्लो पुस्ता सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धसहित कुशासन, भ्रष्टाचार, नातावाद विरुद्ध आन्दोलन समेत भएका थिए। त्यसमा सत्तारूढ दलभित्रकै असन्तुष्ट पक्ष पनि थपियो भने आन्तरिक र बाह्य शक्ति सन्तुलन कायम गर्न नसकेको नेकपा एमालेको नेतृत्वले सरकार दबावमा पुग्दै गयो र तर काङ्ग्रेस र त्यसको समर्थनमा सभापति शेरबहादुर देउवाको बलियो समर्थन पाएर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै ओलीका कुराले नै धेरैलाई असर समेत पारेको बुझिएको छ।